4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सिस्नुपानी नेपालद्वारा आयोजित देउसी भैलो कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। देउसी भैलोका नाममा आफूलाई बढी व्यङ्ग्य गरेको प्रति असन्तुष्टि व्यक्त। केही समूहद्वारा प्रधानमन्त्री ओलीलाई पदबाट हटाउने अभियान सुरु गरेको सूचना मन्त्री गुरुङको भनाई। सामाजिक सञ्जाल मार्फत प्रतिवादमा उत्रन नेता तथा कार्यकर्तालाई निर्देशन। भ्रष्टाचार विरोधी अभियान चलाउँदा आफू सत्ताबाट हट्न परेको अध्यक्ष दाहालको भनाई। पुराना र ठूला पार्टीले भ्रष्टाचारी बचाउनकै लागि सत्ताबाट हटाएको आरोप। हिजबुल्लाद्वारा उत्तरी इजरायलमा रकेट हमला, हमलामा परी 7को मृत्यु, कैयन घाइते। र the Hong Kong sixes cricket प्रतियोगितामा नेपालको जित, नेपालद्वारा इङ्ल्यान्ड 6 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सिस्नुपानी नेपालको टिमले देउसी भैलोको नाममा आफूलाई बढी नै व्यङ्ग्य गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। हिजो प्रज्ञा प्रतिष्ठान कमलादीमा आयोजित सिस्नुपानी नेपालको देउसी भैलो कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले सो असन्तुष्टि व्यक्त गर्नुभएको हो। सो कार्यक्रममा एमाले पार्टी कार्यालयका लागि भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले जग्गा दान गरेको विषयलाई देउसी भैलो मार्फत व्यङ्ग्य गरेपछि उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले सिस्नुपानी नेपालले सन्तुलन मिलाएर व्यङ्ग्य गर्नुपर्ने बताउँदै आफूलाई मात्र बढी व्यङ्ग्य गरेको भनी असन्तुष्टि समेत व्यक्त गर्नुभएको छ। उहाँले देउसी भैलोमा सारा बिग्रिसकेको केही बाँकी छैन भने जसरी प्रस्तुत समेत नगर्न आग्रह गर्नुभएको छ। देशमा धेरै राम्रा काम भएको बताउँदै उहाँले देउसी भैलोमा नराम्रो मात्र भए भन्दा पनि राम्रा विषय र काम भएको विषयलाई पनि समेटेर देउसी भैलो गाउन समेत आग्रह गर्नुभएको छ। सोही कार्यक्रममा उहाँले सबै राजनीतिक पार्टीका कार्यालयहरू चन्दा लिएर नै बनाएको समेत बताउनु भएको छ। उहाँले कुन पार्टीका कार्यालय चन्दा बिना बनेको छ भन्दै प्रतिप्रश्न समेत गर्नुभएको थियो। एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले कसैको पार्टी कार्यालय एक दुई जनाको चन्दाले बनेको छ, कसैको 8-10 जनाको चन्दाले बनेको भन्दै पहिलो दृष्टिमा नै गलत छ भनेर अदालतले भनिसकेपछि त सकिएको बताउँदै किन व्यङ्ग्य गरिरहनु पर्ने विषय नभएको समेत बताउनु भएको छ। सिस्नुपानी नेपालले आयोजना गरेको देउसी भैलो कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, बाबुराम भट्टराई, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष राजेन्द्र लिङदेन, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतको सहभागिता रहेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले देशी विदेशी प्रतिक्रियावादीहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदबाट हटाउने अभियानमा लागेको आरोप लगाउनु भएको छ। हिजो काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश सम्पर्क कमिटिद्वारा आयोजित देउसी भैलो कार्यक्रममा उहाँले सो आरोप लगाउनु भएको हो। सूचना मन्त्री गुरुङले प्रधानमन्त्री ओलीलाई एक्ल्याउने षड्यन्त्र विरुद्ध प्रतिवाद गर्न समेत एमाले नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँले देश र जनताका लागि निस्वार्थ भावका साथ काम गरिरहेको व्यक्ति ओली भए पनि उहाँलाई देश विदेशी प्रतिक्रियावादीहरूले एक्ल्याउने र पदबाट हटाउने अभियान सञ्चालन गरिरहेको सञ्चार मन्त्री गुरुङले जिकिर गर्नुभएको छ। उहाँले ओलीमाथिको आक्रमण सिंगो नेपाल र नेपालीमाथिको आक्रमण भएकाले एमाले नेता कार्यकर्ताले त्यसको प्रतिवादका लागि फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालको अधिक प्रयोग गर्न समेत निर्देशन दिनुभएको छ। सरकारको प्रवक्ता समेत रहनुभएका सञ्चार मन्त्री गुरुङले पार्टीका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीमाथि ठूलो षड्यन्त्र हुँदा पनि पार्टी पंक्ति त्यसको पक्षमा नउभिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ।
नयाँ पार्टीहरूले चाहिँ त्यही भाष्य बनाएको छ, देशी विदेशीहरूले त्यही भाष्य बनाएको छ, हामीलाई कसरी एक्लो पारौँ भनेको छ, हाम्रो अध्यक्षलाई कसरी एक्लो भनेको छ, कसरी अध्यक्ष प्रधानमन्त्रीबाट हटाउने भनेको छ, अभियान छ। त्यसमा हाम्रो सतर्कता खोइ, हाम्रो सचेतना खोइ? यो मुलुकको लागि चाहिँ केही न केही योगदान गरेको छ, निस्वार्थ योगदान गरेको छ कोही व्यक्ति छ भने त्यो केपी ओली नै हो। तर उनी चाहिँ ज्यादा उनको विरुद्धमा किन लाग लागिरहेको छ, त्यसमा हामी किन चाहिँ तपाईँको के अरे उत्तर दिन सकेन? यति यति ठुलो षड्यन्त्र छ, त्यो षड्यन्त्र विरुद्धमा बोल्ने यो चाहिँ पङ्क्ति कोही छैन। बोल्नु पर्दैन, लेख्नु पर्दैन त टिकटक चलाउनेहरूले, फेसबुक चलाउनेहरूले, घिनलाग्दो हरकतहरू गरिरहेका हुन्छ, भनिरहेका हुन्छ, त्यसको प्रतिवाद गर्नु परेन। कहाँ गयो हाम्रो साथी सेना? सबै गर्नु पऱ्यो। त्यो चाहिँ एउटा व्यक्तिको माथिको चाहिँ आक्रमण होइन। त्यो केपी ओली भइन्जेलसम्म, प्रतिपक्षी नेता भइन्जेलसम्म कसैले आक्रमण गरेको थियो? आज केपी ओली चाहिँ सकियो भने एमाले सकिन्छ, केपी ओली कमजोर बनाइयो भने एमाले कमजोर बन्छ भन्ने मान्यता लिने मान्छेहरूले यो हरकत गरिरहेका। त्यस कारण हामी के भन्छौँ भने केपी ओलीले अब बुढोको बानी यस्तै छ, गरिहाल्छ, यस्तो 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 गरेर हामी चाहिँ त्यसको वास्ता गर्दैनौँ। यो केपी ओली मोहन, उहाँको बुवाको नाम मोहन होइन, मोहन ओली होइन, मोहन प्रसाद ओलीको छोरा केपी ओलीलाई गरायो होइन यो आक्रमण।
मन्त्री गुरुङले सरकारले देश र जनताको हितमा धेरै काम गरेको दावी समेत गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण आफू सत्ताबाट हट्नु परेको बताउनु भएको छ। हिजो भक्तपुरमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले सामाजिक न्यायको पक्षमा, आर्थिक समस्या समाधानका लागि जनताको पक्षमा काम गरेकै कारण पुराना र ठूला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै लागि तथाकथित संख्याको बलमा आफूलाई सत्ताच्युत गरेको आरोप समेत लगाउनु भएको छ। उहाँले आफूले गरेका कामहरू राम्रोसँग जनतालाई बुझाउने अवसरका रूपमा आफूले लिएको बताउँदै आफूलाई जनताले अहिले धेरै नै माया गरेको महसुस हुन थालेको समेत दावी गर्नुभएको छ।
हामीले भ्रष्टाचार विरोधी अभियान चलाएकै कारण, हामीले सामाजिक न्यायको पक्षमा अभियान चलाएकै कारण, हामीले आर्थिक समस्या समाधानको निम्ति जनताको पक्षमा काम गरेकै कारण पुराना र ठुला पार्टीहरूले भ्रष्टाचारी बचाउनकै निम्ति तथाकथित सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेका छन्। तर यसलाई हामीले दुःख मनाउ गरेका छैनौँ। यो हामी अब आफूले गरेका काम जनतालाई राम्रोसँग बुझाउने अवसर हो। यो अवसरको रूपमा हामीले प्रयोग गर्न खोजेका छौँ र अहिले देशभरि जनताले बिस्तारै साँच्चै देशलाई माया गर्ने, जनतालाई माया गर्ने, जनताको मुक्तिको निम्ति, सुविधाको निम्ति सङ्घर्ष गर्ने पार्टी भनेको माओवादी केन्द्रै रहेछ। त्यसको नेतृत्व भनेको प्रचण्ड। मलाई त आजकल जहाँ गए एकदम माया गरेको देखेको छु जनताले, हाम्रा साथीहरूले मात्रै होइन।
अध्यक्ष दाहालले फेरि माओवादीको नेतृत्वमा एकपटक सरकार बनेको हेर्न जनताले चाहेको समेत बताउनु भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका 3वटा जिल्ला समिति पुनर्गठन गरिएको छ। जसपाले दिएको जानकारी अनुसार कोशी प्रदेशको झापा र गण्डकी प्रदेशका तनहुँ र नवलपुर जिल्ला समिति पुनर्गठन गरिएको हो। शत्रुघ्न चौधरीको अध्यक्षतामा झापा जिल्ला समिति पुनर्गठन भएको छ भने जसपा तनहुँ जिल्ला देवबहादुर थापा मगरको अध्यक्षतामा 31 सदस्यीय जिल्ला समिति पुनर्गठन गरिएको छ। यस्तै ओमबहादुर राणाको अध्यक्षतामा 17 सदस्यीय नवलपुर जिल्ला समिति पुनर्गठन भएको सो पार्टीले जनाएको छ। यस वर्षको भाइटिकाको शुभ साइत आउँदो आइतबार बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। पश्चिम मोहडा गरेर भाइटिका लगाउनु पर्ने पनि समितिले जनाएको छ। नेवार समुदायले मनाउने पूजा पनि यसै दिन परेको समेत समितिले जनाएको छ। यस वर्षको यमपञ्चक अर्थात् नेपालीको दोस्रो ठूलो चाड तिहार मंगलबारदेखि सुरु भएको हो। बुधबार काग तिहार, बिहिबार कुकुर तिहार, लक्ष्मी पूजा मनाइएको छ। शनिबार गाई गोवर्धन पूजा, बलि पूजा, हली तिहार, महापूजा र नेपाल सम्बत 1145 मनाइनेछ। निर्वाचन आयोगले दिएको निर्देशन पश्चात 7वटा राजनीतिक दलले आफ्नो नाम परिवर्तन गरेका छन्। आयोगले गत असोज 22 गतेबाट राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा उक्त विषय उल्लेख गरिएको छ। 2080 फागुन 3 गते बसेको आयोगको बैठकले 19वटा राजनीतिक दललाई नाम परिवर्तन गर्न भन्दै निर्देशन दिएको थियो। निर्देशन दिएका दलहरूको नाम नेपालको संविधान तथा राजनीतिक दल सम्बन्धी ऐनको मर्म र भावना अनुरूप नभएको तथा नदेखिएकोले नाम परिवर्तन गर्नुपर्ने निर्णय आयोगले गरेको थियो। आयोगका अनुसार यो काम राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम दर्ता भएका दलहरूलाई नाम परिवर्तनका लागि निर्देशन दिएको जनाएको छ। तीमध्ये निर्देशनपछि आयोगमा दर्ता भएका 7वटा राजनीतिक दलको नाम परिवर्तन भएको आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। नाम परिवर्तन गर्ने दलहरूमा नेपाल खुम्बुवान साझा पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, नेपाल दलित पार्टी, नेपाल सुकुम्बासी पार्टी, लोकतान्त्रिक तामसालिङ लोकतान्त्रिक पार्टी, नेपाल पूर्व राष्ट्रसेवक लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन मसिहा पार्टी नेपाल रहेको आयोगले जनाएको छ। ती पार्टीहरूले क्रमशः नाम परिवर्तन गरेर नेपाल साझा पार्टी, नेपाल जनमुक्ति पार्टी, नेपाल मानवतावादी पार्टी, नेपाल जनता संरक्षण पार्टी, जनप्रिय लोकतान्त्रिक पार्टी, जनसेवा लोकतान्त्रिक पार्टी र आमूल परिवर्तन रिपब्लिकन पार्टी नेपाल राखेका छन्। आयोगका अनुसार निर्देशन दिएका मध्ये मुस्कान सेना नेपाल पार्टी, चुरेभावर लोकतान्त्रिक पार्टी, मधेस तराई फोरम, मधेसी जनअधिकार फोरम मधेस, शिवसेना नेपाल, खुम्बुवान राष्ट्रिय मोर्चा नेपाल, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च थरुहट, अखण्ड सुदूरपश्चिम पार्टी नेपाल, पिछडा वर्ग निषाद दलित जनजाति पार्टी, राष्ट्रवादी युवा मोर्चा, मंगोल नेसनल अर्गनाइजेसन लगायत दलले भने नाम परिवर्तन गरेका छैनन्। प्रतिवेदनमा उल्लेख गरिए अनुसार देशभक्त जनगणतान्त्रिक मोर्चा नामक राजनीतिक दलको दर्ता खारेजी गरिएको छ। यस्तै आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल सद्भावना पार्टी, राष्ट्रिय साझा पार्टी, नेपाल लोकतान्त्रिक पार्टी लगायत 13 दलको विवरण हेरफेर र संशोधन गरेको छ। प्रतिवेदन अनुसार आयोगमा 119वटा राजनीतिक दल दर्ता भएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले बाढी, पहिरो लगायतका विपदबाट क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि सरकारले स्पष्ट नीति बनाउनु पर्ने बताउनु भएको छ। अध्यक्ष कार्कीले विकास निर्माणका काम र पुनर्निर्माणका काममा सरकार नीतिगत रूपमा स्पष्ट नभएको बताउनु भएको हो। उहाँले क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणका लागि के कति बजेट लाग्छ र के कस्ता कामहरू गर्नुपर्छ भन्ने कुरामा सरकार स्पष्ट हुनुपर्ने बताउनु भएको छ। उहाँले विकास निर्माणको काम र पुनर्निर्माणको कामका लागि स्पष्ट नीति र दीर्घकालीन सोच हुनुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले विकास निर्माणको काममा पनि कुन क्षेत्रलाई प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हो भन्नेमा सरकार स्पष्ट हुनुपर्ने बताउनु भएको छ।
कम्तीमा हामी पनि सच्चिनु जरुरी छ कि भन्ने पनि लाग्यो मलाई हेर्दाखेरि। हामीले पनि कतिपय ठाउँमा कस्ता ठाउँमा बसोबास गर्न हुन्छ अथवा कस्तो ठाउँमा घर बनाउनु हुन्छ कि हुँदैन भन्ने कुरा पनि सोच्नुपर्ने रहेछ। र जतिसुकै भने तापनि अल्टिमेटली घाटा हामीलाई पनि रहेछ, राज्यलाई एउटा कुरा छ। र किनकि धनजनको क्षति हुनु भनेको हाम्रो क्षति हुनु जस्तो लाग्यो मलाई। र अर्को कुरा के देखेँ भने कतिपय ठाउँमा सडक बनाउँदा, कतिपय ठाउँमा पुलहरू बनाउँदाखेरि त्यो कम्तीमा डिजाइन गर्दा, राज्यले डिजाइन गर्दाखेरि कति वर्षको फ्लड लेभललाई लिने भन्ने खालको पनि देख्यो कि। किनकि त्यो हेर्दाखेरि अब काहीँ खोला थुनिएर एकैचोटि फ्लड आउने भनेको फरक कुरा हो, त्यो कसैले कल्पना गर्न सक्दैन। तर कम्तीमा 100 वर्षको फ्लडलाई हेर्ने अथवा 100 वर्षकोले पनि नभ्याउने रहेछ सरकार, राज्यले गर्दाखेरि 1000 वर्षको एउटा फ्लड लेभललाई चाहिँ आधार मानेर डिजाइन गर्नुपर्छ कि भन्ने पनि जस्तो लाग्यो। कतिपय ठाउँमा पुल बनाएको ठाउँमा चाहिँ अलिकति साँघुरो भएर त्यो ब्याक फोर्स पानी चाहिँ ब्याक सर्ज भए जस्तो पनि लाग्यो। त्यसले गर्दाखेरि पहिलो कुरा त डिजाइनमा पनि अलिकति ध्यान दिनुपर्छ सरकारले बनाउँदाखेरि। बाटाहरूको कुराहरूमा पनि त्यस्तै देखियो। हामीले सोच्नुपर्ने चाहिँ कुरा के रहेछ भने जस्तो अहिले त्यसमा फोटोहरूमा हेर्दाखेरि, भिडियोहरूमा हेर्दाखेरि बाटो छ, बाटोको साइडमा घर बनाएको छ, तल खोला छ, त्यो घर पनि सबै लग्यो, खोला पनि लग्यो।
उहाँले सरकारसँग बजेटको सीमितताका कारण पुनर्निर्माणको काम प्रभावित हुने अवस्था देखिएको समेत बताउनु भएको छ। उहाँले विपदका कारण सडक सञ्जालहरू टुटेका कारण काम भइरहेका ठाउँमा पनि काम अवरुद्ध भएको बताउनु भएको छ। यसले गर्दा विकास निर्माणको काम पछि धकेलिने अवस्था रहेको भन्दै सरकारले आफ्नो आन्तरिक स्रोत साधन परिचालन गरेर बनाउँदै जानुपर्ने सुझाव समेत उहाँले दिनुभएको छ। अध्यक्ष कार्कीले निजी क्षेत्र विपदबाट धेरै नै प्रभावित भएको भन्दै राहत वितरणका लागि पनि नीतिगत सुधार आवश्यक रहेको बताउनु भएको छ। सरकारले सडक, पुल लगायतका संरचना बनाउँदा दिगो रूपमा सोच्नुपर्ने समेत उहाँले उल्लेख गर्नुभएको छ। उहाँले भवन निर्माणको मापदण्ड राज्यले कडाईपूर्वक लागू गर्नुपर्नेमा समेत जोड दिनुभएको छ।
लुम्बिनी प्रदेशमा 90% फूल आन्तरिक उत्पादनबाट धानिए पनि भारतीय खुला बजारबाट आउने माला सस्तो भएकाले यहाँका व्यवसायीहरू प्रतिस्पर्धा गर्न नसकेको दुखेसो गरेका छन्। अहिले यहाँका किसानहरूले उत्पादन गरेको फूल आवश्यकता अनुसार पुग्ने भए पनि खुला सिमानाबाट आयात हुने फूलका कारण किसानहरूले प्रतिस्पर्धा गर्न नसकेको गुनासो गरेका हुन्। फूलको बिरुवा रोपेको 2.5 महिनाबाट उत्पादन लिन सकिने र वर्षमा 3 पटकसम्म खेती गर्न सकिने भएकाले पछिल्लो समय किसानहरू फूल खेतीमा आकर्षित भएका छन्। प्रदेश सरकार र स्थानीय सरकारले यसको प्रवर्धनका लागि नीति, कार्यक्रम र बजेटमा योजना समेटेको भए पनि भारतबाट अवैध रूपमा आइरहेको फूलमाला रोक्ने योजना सरकारले नबनाएका कारण स्वदेशी फूल उत्पादक किसानहरू मर्कामा परेको बताइएको छ। कृषि विकास निर्देशनालयका वरिष्ठ बागवानी विकास अधिकृत बरालीका अनुसार यो वर्ष 12,43,33,339 रुपियाँको सयपत्री फूल उत्पादन भएको अनुमान गरिएको छ। प्रदेशमा धेरै जिल्लाका अधिकांश स्थान फूल खेतीका लागि हावापानी उत्कृष्ट छ। रूपन्देहीको भैरवा, बुटोल, नवलपरासी, कपिलवस्तु, दाङ, बाँकेका विभिन्न बजारमा भारतबाट सहजै फूलमाला आउने गरेको छ। तिहार उज्यालो तथा फूलहरूको पर्व पनि भएकाले यस पर्वमा फूलको माग अत्यधिक हुने गरेको छ। यही मागको फाइदा उठाउँदै केही व्यवसायीहरूले भारतबाट गुणस्तरहीन फूलको अवैध रूपमा आयात गरी नेपाली बजारमा खुला रूपमा बेच्दा स्वदेशी किसानहरू मारमा परेको समेत बताइएको छ। यस प्रदेशमा यो वर्ष 25.72 हेक्टर क्षेत्रफलमा व्यावसायिक सयपत्री खेती गरिएको छ। सयपत्री खेतीको व्यावसायिक खेती गर्नेमा सबभन्दा बढी दाङ जिल्लामा रहेको छ। निर्देशनालयको तथ्याङ्क अनुसार 6.38 हेक्टर क्षेत्रफलमा दाङमा सयपत्री खेती गरिएको छ। यस्तै कपिलवस्तुमा 6 हेक्टरमा, रूपन्देहीमा 4.30 हेक्टरमा, गुल्मीमा 2.78 हेक्टरमा र पाल्पामा 1088 हेक्टरमा व्यावसायिक सयपत्री खेती गरिएको छ। अहिले एउटा मालाको मूल्य 100 देखि 150 रुपियाँ र 1 किलो फूलको मूल्य 400 देखि 500 रुपियाँ कायम गरिएको छ। विगतमा बुटोल, नेपालगञ्ज, पोखरा लगायतका सहरमा पुर्याएर फूल र माला बिक्री गरिरहेका छन्। विभिन्न पालिकाहरूले विदेशबाट आयात हुने लाखौं मूल्य बराबरका प्लास्टिकका माला र खादा प्रयोगलाई निषेध गरे पनि त्यसको कार्यान्वयन हुन भने सकेको छैन। कैलाली र डडेलधुरामा तास खेलिरहेको अवस्थामा प्रहरीले 37 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई 4.5 लाख भन्दा धेरै रुपियाँसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। कैलालीको घोडाघोडी नगरपालिका 4 अस्रारा स्थित कुखुरा फर्मबाट तास खेलिरहेको अवस्थामा 9 जना पक्राउ परेको प्रहरीले उल्लेख गरेको छ। प्रहरीले उनीहरूको साथबाट 26,720 रुपियाँ र एक गड्डी तास बरामद गरेको जनाएको छ। त्यसैगरी डडेलधुराको गन्यापधुरा गाउँपालिका 3 गोइल खेतमा तास खेलिरहेका 28 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार उनीहरूलाई 4,41,869 रुपियाँ र 16 गड्डी ताससहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। बालिकालाई वेश्यावृत्तिको काममा लगाएको आरोपमा प्रहरीले लमजुङको बेसी सहर नगरपालिका 8 की 38 वर्षीय सपना खवासलाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 16 ठमेल 7 घुम्ते स्थित खवासले सञ्चालन गरेको हिमालयन आयुर्वेदिक स्पामा परिवर्तन नाम 26 भवन महल 343 समेतलाई आर्थिक प्रलोभनमा पारी ललाई फकाई गरी वेश्यावृत्तिमा लगाएको खुलेको मानव बेचबिखन अनुसन्धान ब्युरोले जनाएको छ। अभियुक्तहरूले विभिन्न पुरुष ग्राहकहरू खोजी नाबालिकाहरूमध्ये एकजनालाई छान्न लगाई मसाजमा रहेका कोठाहरूमा ग्राहकसँग एक्स्ट्रा सर्भिस भनी शारीरिक सम्पर्क राख्न लगाउने गरेको खोल्न आएको ब्युरोका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक भावेश रिमालले बताउनु भएको छ। अभियुक्तहरूले बालिकालाई पुरुष ग्राहकसँग शारीरिक सम्पर्क राखेको कुरा आफन्त लगायत साथीहरूलाई भनिदिने भनी डर तासमा पारी सो धन्दा चलाएको समेत जनाएको छ। पीडित बालिकाले ब्युरोमा जाहेरी दरखास्त पेश गरेपछि अनुसन्धानको लागि खटिएको प्रहरी टोलीले मसाज सञ्चालिका खवासलाई काठमाडौँको नागार्जुन नगरपालिका 1बाट पक्राउ गरेको जनाएको छ। उनलाई मानव बेचबिखन तथा ओसार पसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई आवश्यक अनुसन्धान कार्य भइरहेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीले राति 9 बजेपछि देउसी भैलो नखेल्न आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालयले आज विज्ञप्ति जारी गरी तिहारको समयमा खेलिने देउसी भैलो राति 9 बजेपछि नखेल्न आग्रह गरेको हो। सो आग्रहसँगै देउसी भैलो तथा तिहारका अन्य गतिविधिमा आवश्यक सजगता अपनाउन समेत सचेत गराएको छ। चाडपर्वको अवसर पारेर कुनै पनि प्रकारका अशान्ति र अव्यवस्थित गतिविधि हुन नदिनका लागि राति 9 बजेपछि देउसी भैलो नखेल्न आग्रह गरेको प्रमुख जिल्ला अधिकारी बाबुराम अर्यालले भएको छ। जिल्ला प्रशासन कार्यालयले परम्परागत रूपमा चलिआएको संस्कृतिको जगेर्ना गर्दै मर्यादित तथा अनुशासित भएर देउसी भैलो खेल्नु समेत आग्रह गरेको उहाँले बताउनु भएको छ। प्रशासनले पटका, आतिशबाजी, जुवा, तास, मादक पदार्थ सेवन लगायतका गतिविधिमा संलग्न नहुन समेत सबैमा अनुरोध गरेको छ। यदि यस्तै कार्यमा संलग्न भएको पाइएमा कानून अनुसार कारबाही गरिने चेतावनी समेत प्रशासनले दिएको छ। प्रहरी प्रभाग नागढुङ्गाले काठमाडौँ उपत्यका भित्र्याउँदै गरेको लाखौं रुपियाँ बराबरको पटका बरामद गरी नष्ट गरेको छ। तराईका विभिन्न जिल्लाहरूबाट काठमाडौँ उपत्यका भित्राउँदै गरेको पटकाहरू बरामद गरी नष्ट गरेको प्रहरी प्रभाग नागढुङ्गाले जनाएको छ। चेक जाँचको क्रममा माल्टा, गमला, रकेट, चक्रबम, बारुद, आतिशबाजी लगायत पटकाहरू बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरीले बरामद गरिएको पटका स्थानीय जनप्रतिनिधि, प्रहरी र स्थानीय बासिन्दाहरूको रोहबरमा जंगलमा खाडल खनेर नष्ट गरेको प्रहरी प्रभाग नागढुङ्गाका प्रहरी प्रमुख प्रहरी निरीक्षक हेमकुमार थपलियाले जानकारी दिनुभएको छ। उहाँले पटका पड्काउँदा आगलागी हुन सक्ने र मानवीय क्षति हुने भन्दै प्रयोग नगर्न समेत सबैलाई आग्रह समेत गर्नुभएको छ। देशभर पश्चिम वायुको तथा पहाडी भूभागमा स्थानीय वायुका कारण मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। आज कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने र बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश का पहाडी भूभागका थोरै तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। तिहार बत्ती, फूल, मिठाई र सप्तरङ्गी टीकाको पर्व हो। तिहारमा दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै सप्तरङ्गी टीका लगाई मनाउने गरिन्छ। टीकासँगै दिदीबहिनीहरूले सगुनको रूपमा दाजुभाइलाई दिने भाइ मसलालाई पनि विशेष रूपमा लिने गरिन्छ। तर केही महिना अघि आएको बाढी पहिरोको कारण देखाउँदै अहिले व्यापारीहरूले आफूखुसी मूल्य वृद्धि गरेपछि भाइ मसला खरिद गर्ने ग्राहकहरूले भने मार्कामा परेका छन्। सरकारी निकायबाट आफूखुसी सामानको मूल्य वृद्धि गरी खरिद गर्दा समेत कुनै चासो नदिएका कारण उपभोक्ताहरू ठगिन समेत पुगेका छन्। एक रिपोर्ट। नेपालीहरूको दोस्रो महान चाड तिहार मध्यतिर पुगिसकेको छ। तिथिको घटबडका कारण यस वर्षको तिहार 6 दिन पुगेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। प्राय तिहार 5 दिन हुने गरेको छ। 5 दिनलाई नेपाली हिन्दू धर्मावलम्बीहरूले विशेष रूपमा मनाउने गर्दछन्। त्यसमध्ये महत्त्वपूर्ण रूपमा मनाउने भाइटिका तिहारको अन्तिम दिनमा पर्ने गरेको छ। यस दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइलाई सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै सप्तरङ्गी टीका लगाएर मनाउने गरिन्छ। टीकासँगै दिदीबहिनीहरूले आफ्नो दाजुभाइलाई सगुनको रूपमा दिने भाइ मसलालाई पनि विशेष रूपमा लिने गरिन्छ। यसमा विभिन्न प्रकारका ड्राई फ्रुट्सहरू मिलाएर तयार पारिन्छ। भाइ मसलामा प्रयोग हुने ड्राई फ्रुट्सहरू भने मानव शरीरलाई अत्यावश्यक शक्ति दिने भिटामिनयुक्त वस्तुहरू रहेको बताइन्छ। यही ड्राई फ्रुट्सलाई भाइटिकाका दिन भाइ मसलाको रूपमा दिने प्रचलन चलिआएको छ। यो मसलाको अत्याधिक माग हुने भएकाले बजारमा उद्योगिक व्यवसायीहरूले विभिन्न बहाना बनाएर आफूखुसी मूल्य वृद्धि गर्दा अहिले उपभोक्ताहरू मारमा परेको गुनासो गरेका छन्। तिहार सुरु भएसँगै बजारमा भाइ मसला किन्नेहरूको भिड भने अघिल्लो वर्षको भन्दा कम भएको समेत पाइएको छ। आगामी आइतबार 11:37 जाँदा भाइटिकाको उत्तम साइत रहेकाले बजारमा भाइ मसला र अन्य सामान खरिद गर्न जानेहरूमाथि व्यापारीले लुट धन्दा नै चलाएको आरोप समेत उपभोक्ताहरूको रहेको छ। अन्य समयभन्दा तिहारमा बढी मात्रामा माग हुने भाइ मसला बिक्रीका लागि व्यवसायीले ठूलो परिणाममा आयात समेत गर्ने गरेका छन्। काठमाडौँ उपत्यका लगायत देशभरका बजारमा अहिले भाइ मसलाको मूल्यमा 30% सम्म आफूखुसी व्यवसायीहरूले मूल्य वृद्धि गरी बिक्री भइरहेको असनका व्यापारी सजीव बज्राचार्यले स्वीकार गरेका छन्। असोज 11, 12 र 13 गते आएको बाढी र पहिरोको कारण देखाउँदै यस वर्ष भाइ मसलाको मूल्यमा 30% भन्दा बढी मूल्य वृद्धि भएको उहाँले बताउनु भएको छ।
पोहोर सालभन्दा यसपालि यो ड्राई फ्रुट मसला करिब करिब 30%ले चाहिँ भाउ महँगिएको छ।
यता ग्राहकहरूले पनि यस वर्ष भाइ मसलाको मूल्य धेरै वृद्धि भएको बताएका छन्। उनीहरूले गत वर्षको तुलनामा यसपटक सामानको भाउ धेरै बढेको गुनासो गरेका छन्।
हरेक सामानको चाहिँ भाउहरू चाहिँ एकदम बढिरहेको छ हैन। अब यसको लागि चाहिँ अब कसरी हुन्छ, के गरेर हुन्छ हैन, व्यापारीहरूले पनि अलिकति नेपालीहरूलाई चाहिँ सहज रूपमा हैन, सरल तरिकाले चाहिँ अलिकति भाउहरूमा चाहिँ मोलतोलहरू मिलाएर चाहिँ दिनुभयो भने चाहिँ नेपालीहरूलाई अलिकति सजिलो हुन्छ कि भन्ने कुराहरू हो।
बजारमा यस वर्ष प्रति केजी काजु 2200, बदाम 1700, किसमिस 600, कालो दाख 1000, ओखर 550 मूल्य निर्धारण गरेर बिक्री गरेको पाइएको छ। त्यसैगरी प्रति केजी ओखरगुदी 1500, अन्जिर 2200, खुर्पानी 1000, नरिवल 550, दाना मिश्री 180, धागो मिश्री 200, मखना 2000, दालचिनी 800 मूल्य निर्धारण गरेर बिक्री गरिँदै आएको छ। यो मूल्यको आधिकारिकता भने व्यवसायीहरूले देखाउन सकेका छैनन्। भाइ मसलाको मूल्य बढेकाले यस वर्ष ग्राहकहरूको चहलपहल पनि कम भएको स्थानीय व्यापारीहरूले बताएका छन्। उता भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को 3 महिनामा 1 अर्ब 20 करोड 81 लाख रुपैयाँ बराबरको भाइ मसला आयात भएको जनाएको छ। गत वर्ष सोही अवधिमा 1 अर्ब 14 करोड 66 लाख 59 हजार रुपैयाँको भाइ मसला आयात भएको भन्सार विभागको रेकर्डमा उल्लेख छ। तिहारमा बढ्दो भाइ मसलाको माग र समयमा बजार अनुगमन नहुँदा उपभोक्ता बढी मूल्य तिरेर सामान किन्न बाध्य भएका छन्। सरकारी निकायबाट कालाबजारी गर्नेमाथि कारवाही नगर्दा र नियमित बजार अनुगमन नहुँदा त्यसको फाइदा उठाउँदै व्यापारीहरू चाडपर्वको समयको मौका छोपेर सामग्रीको मूल्य आफूखुसी वृद्धि गरी बिक्री गर्दै आएका छन्, जसको वास्तविकता मूल्यभन्दा 30% उपभोक्ताबाट व्यापारीले असुली गर्दा समेत सरकारी निकायको ध्यान भने गएको पाइँदैन, जसले गर्दा आम उपभोक्ता चाडपर्वको समयमा थपमारमा पर्ने गरेका छन्। दशैंमा केही समय अनुगमन गरेको खाद्य तथा गुण नियन्त्रण विभागले तिहारको समयमा भने गुमनाम नै भएर बसेको छ, जसले गर्दा आम उपभोक्ता चाडबाडमा सधैँ महँगोमा पर्ने गरेका छन्। चाडबाडको समयमा बढ्दो मूल्य वृद्धि नियन्त्रण गर्न सरकारले समयमा बजारमाथि हस्तक्षेप गरी उपभोक्तालाई वास्तविक मूल्यमा सामान खरिद गर्ने वातावरण मिलाउनुको विकल्प छैन। जी नेपाल 4K टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट। अब अर्थ समाचार। चितवनको इच्छाकामना गाउँपालिकाले कृषि उपज भण्डारण गर्नका लागि चिस्यान केन्द्र निर्माण गरेको छ। चितवनको इच्छाकामना गाउँपालिकाको वडा नम्बर 3 स्थित फिसलिङ स्थित कृषि भवनमा 20 लाखको लागतमा सो चिस्यान केन्द्र निर्माण गरेको छ। चिस्यान केन्द्रको अभावमा किसानले उत्पादन गरेका तरकारी लगायत फलफूल सस्तोमा बेच्नुपर्ने बाध्यताको अब अन्त्य भएको सो गाउँपालिकाका अध्यक्ष दानबहादुर गुरुङले बताउनु भएको छ। उहाँले किसानको माग र आवश्यकताका आधारमा भविष्यमा अन्य स्थानमा पनि चिस्यान केन्द्र निर्माण गर्ने बताउनु भएको छ। अध्यक्ष गुरुङले कृषिजन्य उत्पादनको संकलन तथा बिक्रीका लागि कृषि भवन निर्माण गरी सोही स्थानमा चिस्यान केन्द्र समेत स्थापना गरिएको बताउनु भएको छ। उक्त भवनमा स्थानीय दुईवटा कृषि सहकारी र कृषि समूहसँग सहकार्य गरेर सागसब्जी बिक्रीको व्यवस्था मिलाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानको सशस्त्र समूह हिजबुल्लाहले उत्तरी इजरायलमा गरेको दुई छुट्टा छुट्टै रकेट हमलामा परी 7 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इजरायलले लेबनानमा आक्रमण सुरु गरे यता हिजबुल्लाहबाट गरिएको यो अहिलेसम्मकै घातक हमला रहेको समेत बताइएको छ। लेबनानको सिमानामा रहेको मेतुला सहर नजिकै रकेट खस्दा एक इजरायली किसान र 4 विदेशी कृषि कामदारको मृत्यु भएको इजरायलका विदेश मन्त्री इजरायल काट्जले बताउनु भएको छ। मारिने सबै कामदार थाइल्याण्डका नागरिक रहेको समेत उहाँले बताउनु भएको छ। तटीय सहर हाइफाको बाहिरी भागमा रहेको किबुट्ज क्षेत्रमा दोस्रो रकेट खस्दा एक इजरायली महिला र उनका छोराको मृत्यु भएको बताइएको छ। हिजबुल्लाहले हाइफाको उत्तरमा क्रायोट क्षेत्रलाई 55वटा रकेट प्रहार गरेको दावी गरिएको छ। इजरायल र लेबनान बीच शान्ति स्थापनाको प्रयासका लागि दुई अमेरिकी विशेष दूतहरूले जेरुसेलममा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई भेटेर युद्धविराम सम्झौताबारे छलफल गरेकै दिन हिजबुल्लाहले हमला गरेको थियो। यो घटनाले प्रस्तावित शान्ति सम्झौता ओझेलमा पर्ने अनुमान समेत गरिएको छ। यसैबीच इजरायली सेनाले लेबनानका विभिन्न क्षेत्रमा आक्रमण जारी राखेको जनाएको छ। ऐतिहासिक सहर बालबेकमा गरिएको हवाई हमलामा 19 सर्वसाधारण मारिएको बताइएको छ। उता इजरायलले गाजा क्षेत्रमा पनि आक्रमण जारी राखेको छ। गाजामा पछिल्लो समयमा गरेको इजरायली सैन्य आक्रमणमा परी 46 जना प्यालेस्टाइनीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अब खेल समाचार।
हङकङमा जारी 20औं the Hong Kong sixes cricket प्रतियोगितामा नेपाल विजयी भएको छ। आज भएको आफ्नो पहिलो खेलमा नेपालले 3 पटकको च्याम्पियन इङ्ल्यान्डलाई 6 विकेटले हराएको हो। नेपालले प्रतियोगितामा पहिलो पटक सहभागिता जनाउँदै ऐतिहासिक जित निकालेको हो। इङ्ल्यान्डले दिएको 98 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 6 ओभरको खेलमा 10 बल बाँकी हुँदै भेटाएको थियो। नेपालले 4 ओभर 2 बलमा लक्ष्य पूरा गरेको थियो। नेपालका कप्तान सन्दीप जोराले 50 रन बनाएका थिए। यस्तै रसिद खानले अभिजित 21 र लोकस बलले अभिजित 20 रन बनाएका थिए भने मिसन रोड ग्राउन्डमा टस हारेर पहिला ब्याटिङ गरेको इङ्ल्यान्डले 6 विकेट गुमाएर 97 रन बनाएको थियो। नेपाल प्रतियोगिताको समूह बीमा रहेको छ। यस समूहको तेस्रो टिम अस्ट्रेलिया रहेको छ। नेपालले अब शनिबार अस्ट्रेलियासँग खेल्ने कार्यतालिका रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सिस्नुपानी नेपालद्वारा आयोजित देउसी भैलो कार्यक्रमलाई प्रधानमन्त्री ओलीद्वारा सम्बोधन। देउसी भैलोका नाममा आफूलाई बढी व्यङ्ग्य गरेको प्रति असन्तुष्टि व्यक्त। केही समूहद्वारा प्रधानमन्त्री ओलीलाई पदबाट हटाउने अभियान सुरु गरेको सूचना मन्त्री गुरुङको भनाई। सामाजिक सञ्जाल मार्फत प्रतिवादमा उत्रन नेता तथा कार्यकर्तालाई निर्देशन। भ्रष्टाचार विरोधी अभियान चलाउँदा आफू सत्ताबाट हट्न परेको अध्यक्ष दाहालको भनाई। पुराना र ठूला पार्टीले भ्रष्टाचारी बचाउनका लागि सत्ताबाट हटाएको आरोप। हिजबुल्लाद्वारा उत्तरी इजरायलमा रकेट हमला, हमलामा परी 7को मृत्यु, कैयन घाइते। र the Hong Kong sixes cricket प्रतियोगितामा नेपालको जित, नेपालद्वारा इङ्ल्यान्ड 6 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।